यति बेला बंगलादेशमा असुरक्षा चुलिएको छ। सरकार, सर्वसाधारण, सरकारी अधिकारी, न्यायाधीश र सेना कोही पनि सुरक्षित छैनन्। पछिल्लो कैयौं दिन यता जारी हिंसा अनियन्त्रित बन्दै गएको छ। यसैबीच उच्च अदालत न्यायाधीश सैयद रेफत अहमद बंगलादेशका प्रधान न्यायाधीश नियुक्त भएका छन्। विद्यार्थीहरूले गरेको आरक्षण विरुद्धको आन्दोलनका क्रममा प्रधानमन्त्री शेख हसिना राजीनामा दिएर देश छाड्न बाध्य भएकी थिइन्। यसपछि विद्यार्थीहरूले प्रधान न्यायाधीश अबैदुल हसन सहित 5 न्यायाधीशहरूको राजीनामा मागेका थिए। हसनले राजीनामा दिएपछि शनिबार राष्ट्रपति मुहम्मद शहाबुद्दिनले अहमदलाई प्रधान न्यायाधीश नियुक्त गरेका थिए। ढाकाको अखबार the daily स्टारका अनुसार नवनियुक्त प्रधान न्यायाधीश अहमदले आइतबार राष्ट्रपति निवासमा 12:45 बजे शपथ ग्रहण गरेका छन्। तत्कालीन प्रधानमन्त्री शेख हसिनाले देश छोडेपछि नयाँ सरकार बनाउन सेनाले अग्रसरता लिएको थियो। त्यसपछि बनेको युनुस नेतृत्वको अन्तरिम सरकारलाई चुनाव गराउने जिम्मेवारी छ। यति मात्र होइन, बंगलादेश पछिल्लो समय हिन्दू समुदायमाथि आक्रमण भइरहेको छ। प्रदर्शनकारीहरूले बंगलादेशका विभिन्न भागमा हिन्दूका घर र अन्य सम्पत्तिमा भइरहेको आक्रमणको विरोध गरेका थिए। आन्दोलन र संगठनहरूले हिन्दू समुदायको सुरक्षाको माग गरेका छन्। जातीय हिन्दू महाजोत लगायत सनातन धर्मका विभिन्न संस्थाले प्रदर्शन गरिरहेका छन्। बंगलादेश हिन्दू बौद्ध क्रिश्चियन एकता परिषदका अनुसार अगस्त 5 पछिका 3 दिनमा बंगलादेशका खुलना, बागेरहाट, पाटुआखाली, सरियातपुर, फरीदपुर लगायत कम्तीमा 29 जिल्लामा अल्पसंख्यक समुदायका घर, व्यवसाय र पूजास्थलमा तोडफोड र लुटपाट भएका छन्। संगठनले हिन्दू समुदाय विरुद्ध भएका यी आक्रमणमा धेरै मानिस घाइते भएका छन्। यसैबीच शेख हसिना अब कहाँ जान्छिन् वा बंगलादेशमै फर्किन्छिन् भन्ने कुरामा अझै निश्चित भएको छैन। शेख हसिनाको बहिर्गमन केवल एक राजनीतिज्ञको पतन मात्र होइन, आदर्श मानिएको एक परिवारको पतन र बदनामी पनि हो। शेख हसिनाको कुशासन र सत्तामै टाँसिने हठका कारण बंगलादेशका संस्थापक शेख मुजिबुर रहमानका शालिगहरू तोडिए। केही दशक अघिसम्म शेख मुजिबुर बंगलादेशमाझ एक आदर्श स्वतन्त्रता सेनानी थिए। पाकिस्तानबाट छुट्टिएर अलग देश स्थापना र पहिलो राष्ट्रपतिका रूपमा शेख मुजिबुरले बंगलादेशको जग बसालेका थिए। जसरी नेपालमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग फोडेर आफूलाई क्रान्तिकारी देखाउने प्रपञ्च गरिएको थियो, त्यसैगरी बंगलादेशमा पनि आन्दोलनकारीले संस्थापकप्रति न्याय गर्न सकेनन्। शेख हसिनाले बंगलादेशमा चलाएको शासनलाई लोकतन्त्रको भद्दा मजाकको उदाहरणका रूपमा चित्रित गर्ने गरिएको थियो। आवरणमा आरक्षण विरोधी आन्दोलन भनिए पनि खासमा बंगलादेशमा भएको प्रदर्शन शेख हसिना सरकारको भ्रष्टाचार र निरङ्कुश शैली विरुद्ध थियो। स्वतन्त्रता सेनानीका तेस्रो पुस्ताका सन्तानलाई सरकारी कोटामा आरक्षण भनिए पनि जनताले त्यसलाई पार्टी कार्यकर्ता भर्ती गर्ने षड्यन्त्रका रूपमा बुझे। स्वतन्त्रता सेनानीको पहिलो पुस्ताका सन्तानले आरक्षण पाएका थिए। यदि त्यो आन्दोलन आरक्षण कोटा विरुद्ध मात्र हुन्थ्यो भने सर्वोच्च अदालतले खारेज गर्नु भनिसकेपछि स्वतः निष्क्रिय हुनुपर्ने थियो। आन्दोलन मत्थर भएन, बरु जननिर्वाचित प्रधानमन्त्री देश छोडेर भाग्नुपर्ने अवस्था सिर्जना भयो। लोकतन्त्रको आवरणमा निरङ्कुश सत्ता चलाउने शेख हसिनाले साम्राज्य ध्वस्त भएको छ। दक्षिण एसियाली देशमा हुने राजनैतिक घटनाक्रमको प्रत्यक्ष असर र प्रभाव नेपालमा पनि पर्ने गरेको छ। पाकिस्तानका तत्कालीन राष्ट्रपति जुल्फिकर अली भट्टोलाई फाँसी दिएको घटनाको विरोधमा 2036 सालमा काठमाडौँमा विद्यार्थी आन्दोलन उठेको थियो। पाकिस्तानका तत्कालीन राष्ट्रपति जुल्फिकर अली भुट्टोलाई फाँसी दिएको घटनाको विरोधमा 2036 सालमा काठमाडौँमा विद्यार्थी आन्दोलन उठेको थियो। यस्तै श्रीलङ्का आर्थिक रूपले टाँट पल्टिएपछि नेपाल पनि श्रीलङ्काको बाटोमा भन्ने भाष्य सिर्जना गरिएको थियो। बंगलादेशको आन्दोलनलाई लिएर जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले नेपालमा पनि महाआन्दोलन जरुरी रहेको टिप्पणी गरेका छन्। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूलाई सत्तामा हटाउन समुद्र पारीको शक्ति लागेको दावी गरेका छन्। पार्टी कार्यालय पेरिसटाडामा शनिबार बसेको पार्टी स्थायी कमिटी बैठकमा दाहालले बंगलादेशमा शेख हसिनालाई भाग्य विवश बनाइएको घटनामा समुद्र पारीको शक्ति लागेको दावी गरे। उनले समुद्र पारीकै शक्तिले मलाई पनि अस्ति प्रधानमन्त्रीबाट हटाउन भूमिका खेलेको अर्थ्याए। उनले अबको लडाईँ सामान्य नभएको र हामीले त्यसको तयार गर्नुपर्ने ब्रिफिङ गरे। उनले अबको चुनावसम्म पुग्दा बलियो शक्ति बन्ने र यी सबलाई जवाफ दिन काम गर्नुपर्ने बताए। यति मात्र होइनन्, विपक्षी मोर्चा तथा समाजवादी मोर्चा बनाउनेमा उनी लागि परेका छन् र फेरि शक्तिशाली भएर शक्तिमा पुग्न उनले तानाबाना बुनिरहेका छन्। पुष्पकमल दाहाल मात्र होइन, नारायणकाजी श्रेष्ठ पनि दाहालकै लाइनमा उभिएका छन्। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष श्रेष्ठले बंगलादेश घटना अन्तर्राष्ट्रिय द्वन्द्व र भू राजनीतिको यथेष्ट भूमिका रहेको टिप्पणी गरेका छन्। तत्कालीन प्रधानमन्त्री शेख हसिना स्वयंको अभिव्यक्ति लगायतका विषयहरूबाट घरेलु परिघटनामा मात्र सीमित नरहेको बताए।
उनले वैदेशिक हस्तक्षेप र धार्मिक अतिवादी द्वन्द्वले सबैतिर एउटा वा अर्को रूपमा ज्यादै नकारात्मक नोक्सानदायक प्रभाव देखाउन सक्ने खतरालाई नजरअन्दाज गर्न नसकिने बताएका छन्। उनले राज्य र सरकारले देश र जनताको पक्षमा काम गरेको अवस्थामा वैदेशिक हस्तक्षेप र अतिवादका लागि कुनै कुनै निमित्त कारण वा आधार प्राप्त हुन नसक्ने दावी गरे। यद्यपि जनतामा निराशा, असन्तुष्टि र आक्रोश पैदा भएमा त्यस प्रकारको शक्ति र प्रवृत्तिले जनतालाई प्रयोग गर्ने खतरा रहिरहने उनले विश्लेषण रहेको छ। यी सबले बंगलादेशको बाछिटा नेपालसम्म आइपुगेको देखिएको छ। भ्रष्टाचार, आर्थिक मन्दी, बेरोजगारी यसरी बढ्दै गएमा नेपालमा पनि आन्दोलन नहोला भन्न सकिन्न। जसरी विद्यार्थी बंगलादेशमा जुर्मुराए त्यसरी नै नेपालमा पनि अघि सर्न सक्छन्। यति बेला सुरक्षा निकायको केही लाग्ने छैन भन्ने अहिलेको नेताको हविगत शेख हसिनाको भन्दा फरक हुन सक्छ।